आजको यो नयाँ ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी निकै लामो यात्रा गर्दैछौँ। यो हाम्रो रुकुमकोटदेखि डोल्पासम्मको यात्राको अर्को एपिसोड हो र आज हामी सिस्नेबाट बिहानै उठेर सबै क्याम्पिङको सामानहरू तयार पारेर अगाडि बढ्दैछौँ। आज हामी पुर्मुलीसम्म क्याम्पिङ गर्न पुग्छौँ बेलुकासम्म। यहाँबाट चाहिँ कम्तीमा पनि 10-12 किलोमिटर छ, त्यो पनि 4000 मिटरको हाइटमा हामी हिँड्नुपर्ने हुन्छ। पछाडि देखिरहेको चाहिँ यो सिस्ने गाउँ हो। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ। अब चाहिँ हामी सिस्ने गाउँ हुँदै यात्रा अगाडि बढाउँछौँ र सिस्ने गाउँमा चाहिँ बस्न खानको लागि होटल होमस्टेहरू छैनन्। अब हामीले पनि यहाँ सजेसनहरू दिएको छौँ, सायद अब केही समयपछि हामीले यहाँ होमस्टे देख्न पाउनेछौँ। त्यो भयो भने हामी आउने गेस्टहरूलाई धेरै नै सजिलो हुनेछ। र अब हामी यहाँबाट चाहिँ गाउँलाई पछाडि छोड्दै अगाडितिर लाग्दैछौँ। आज सँगसँगै यात्रा गर्नुपर्छ है त।
आजको यात्रा झनै रोमाञ्चक बन्नेछ। 2 दिनलाई पुग्दो खानाको जोडजम, नयाँ ठाउँ भएकाले स्थानीय गाइडको व्यवस्थापन, यो सबै व्यवस्था गरेर आधी बाटोसम्म पुर्याउन हामीसँगै अगाडि लाग्नु भएको छ रजबहादुर दाई।
यहाँ चाहिँ एक्सरेहरू, त्यसपछि हस्पिटलको कागज जागतहरू अनि चुरा काइँयो जति जति कुराहरू छ। यो चाहिँ अकालमै मृत्यु भएका बच्चा अथवा भर्खरका 15-16 वर्षका त्योहरूको चाहिँ जुन हस्पिटलमा दिएको सामानहरू हुन्छ त्यो चाहिँ सबै यहाँ झुन्ड्याउने चलन रहेछ। यो ब्याग छ नि, सानो बच्चा मरेको क्या, बच्चाको मृत्यु भयो भने चाहिँ उसले युज गर्ने सामानभरि चाहिँ यसरी काठमा ल्याएर झुन्डाएर बाटोमा राख्ने चलन रहेछ।
सिस्नेको शिरबाट बगेको खोला तरेर बागार मन्दिर दर्शन गरेपछि हामी अगाडि बढ्यौँ।
स्ट्रेट स्ट्रेट हिँडेपछि हामी 1 घन्टामा बागर मन्दिरनिर आइपुग्यौँ। यहाँनिर चाहिँ मन्दिर जान सिँढी पनि बनाइएको छ। यो मन्दिरको बारेमा मलाई त केही पनि थाहा छैन, अनि दाइले चाहिँ भनिदिनुहुन्छ।
यो मन्दिरको बारेमा धर्म सांस्कृतिक हाम्रो हिन्दूहरूले मान्ने देवी देवताको एउटा तीर्थस्थल पनि भन्छ। त्यसपछि एउटा यहाँ बागर मन्दिर परिचित पर्यटकीय स्थल पनि हो। यहाँ हामीले कार्तिक पूर्णिमा मेलामा थुप्रै यहाँ सिस्ने गाउँपालिका लगायतका रुकुम पूर्वका यहाँ पवित्र ठाउँ भनेर यहाँ यो सिस्ने हिमालबाट आउने चिसो पानीले नुहाउने, त्यसपछि पूजा गर्ने, त्यसपछि यहाँ आफ्नो आत्मसन्तुष्टि बनाएर पनि जानुहुन्छ।
पूजा गर्ने। ए भनेपछि यो बगिरहेको खोला पनि सिस्नेकै फेदीबाट बगिरहेको, शिरबाट।
सिस्ने हिमालबाटै, सिस्नेको फेदीबाटै आएको खोला हो यो।
ए ठिक ठिक ठिक।
त्यसपछि वर्षमा एकपल्ट कार्तिक पूर्णिमा मेलामा हो यो।
वर्षमा एकपटक मेला लाग्छ दाइ?
लुम्बिनी प्रदेश सरकारले नै एकपटक मन्दिर, अर्कोपटक यो सिटीको योजना गराइन बनाएको हो यो।
ए ए ए ओके।
एक रात कष्ट काट्ने भन्ने हुन्छ यो मन्दिरमा।
ए अँ,
कष्ट काट्ने, आफ्नो धर्म संस्कृतिलाई, आफ्नो मन सन्तुष्टि, आफ्नो आस्थालाई, आफ्नो विश्वासलाई बलियो, आत्मविश्वासलाई बलियो बनाइन जाने।
अझै बलियो बनाउने।
त्यसपछि भोलिपल्ट त्यहाँ यही सिस्ने हिमालबाट आउने चिसो पानीमा नुहाइकन एकदम पवित्र भइन जाने भन्ने हुन्छ हाम्रो
जाउँ दाइ मन्दिर। अब नुहाउनु त हामी सक्दैनौँ, मन्दिर चाहिँ जाउँ।
मन्दिरमा।
मन्दिरको मेन गेटमा जानु।
भिर पाखाहरू अब बिस्तारै सुक्खा हुने तयारीमा छन्। बिहानीको घाममा पनि तातोपन छैन। जति घाम छिप्पिँदै गयो त्यति हिँड्न मजा लाग्दै थियो।
टक्क भेडा हेर्दै डोको बुन्दै, एउटा मात्रै काम हुँदैन क्या लेकतिर, एउटा मान्छेले कति धेरैवटा काम गरिरहेको हुन्छ क्या।
यो बाटो रुकुम, डोल्पा, जुम्ला, बागलुङ, म्याग्दी र मनाङ मुस्ताङसम्मका मान्छेहरू शिकार खेल्न आउँदा पत्ता लगाएको बाटो हो रे। सिस्ने गाउँमा बस्ती बसेपछि सिस्नेलीहरू यही बाटो भएर नुन लिन भोट जान्थे रे। अनि भोटमा अन्न पानी लैजान जाक्ना चौरी ल्याएर डोल्पालीहरू सिस्नेसम्म पुग्थे रे। यो परम्परागत व्यापारिक नाका पनि हो।
अहिले हामी पुग्नुपर्ने हो पर खोला इरिबाङ खाना खानलाई। अहिले हामी एउटा टबमा पुग्यौँ, चुचुरोमा। झन् यो खोकी ज्वरोले गर्दा स्वास भइरहेछ। हामी आएको उता पारिबाट। खोक्दै सिगान फाल्दै निक्ला पेट यिनी डमडारा खोलानु ठै के का पत्ता होला भन्ने मान्छु हौ म त कोही बेला। हाम्रो रजबहादुर दाईको फोक्सोमा पानी जम्यो अरे, तर हेर्नु यस्तो छ हालत। हामीले आधी बाटोबाट फिर्ता गर्ने भनेछौँ, फिर्ता हुनै मान्नु भएको छैन। हामीलाई फेरि रिस्क लिन मन छैन, किनभने लेकतिर फोक्सोमा पानी जमेर मान्छे गयो भने झन् सिधै एकदमै गाह्रो छ। अनि दाइ चाहिँ अब यहाँनिर यो गोठमा सागहरू रोपेको छ अरे यहाँ गोठाला दाइहरूले। अहिले त अब यहाँबाट सबै बस्ती गोठहरू सरेर सबै घरतिर गइसक्नुभयो, किनभने तिहारको समय पनि छ। अब त्यति धेरै लेकतिर पनि बस्दैनन्। पहिला बर्खा समयमा छरेको सागहरू टन्नै छ, अनि हामीलाई लेकमा खानालाई ल्याइदिन जानुभएको छ। ऊ त्यहाँ पुगिसक्नुभयो, हामी जानै सकेनौँ फेरि अल्छीले। त्यही त ऊ त्यहाँ दाइ साग टिप्दै हुनुहुन्छ ऊ यहाँनिर। साग पनि यस्तो बित्ता बित्तामा हुँदो रहेछ। धेरै ल्याउनु है, टन्नै टन्नै ल्याउनु टन्नै। बिचरा दाइलाई दुःख। वडा नम्बर 1 को वडा अध्यक्ष, वडा अध्यक्ष यति हुन्छ नि, वडा अध्यक्ष नभने नि हुन्छ क्या, down to earth, earth to down भने यही हो। यस्तो एक्टिभ, यस्तो इनर्जेटिक, के सहयोग गर्नुपर्छ हामीलाई मात्रै होइन, तपाईँहरूले सोच्नु होला यिनीहरूलाई मात्रै सहयोग गर्नुभयो भिडियो खिच्ने यताउता भनेर भन्ने सोच्नु होला, त्यो कदापि नसोच्नु। तपाईँले दाईको नम्बरमा फोन गर्नुभयो अथवा हामी घुम्न आउँदैछौँ भने दाईले आफ्नो तर्फबाट हुने 100% सहयोग गर्नुहुन्छ, होइन त? तल डिस्क्रिप्सन पनि हेर्नु क्या, तपाईँहरू घुम्न जान मनभएको ठाउँको सकेसम्म हामीले नम्बर यदि फोन लाग्छ त्यहाँ नम्बरहरू छ कन्ट्याक्ट भने चाहिँ हामीले राखिदिइ नै रहेको हुन्छौँ। कति छाक आयो दाइ? यति परिवार लिनुपर्छ। साग खायो भने त त्यसपछि आँखा ताजा तेजिला।
ताजा, हिमाल काट्नलाई पनि सजिलो, इनर्जी पावर।
केम्पो हाल्ने हो। कस्तो राम्रो त नि, मिठो हुन्छ होला।
हिउँदोमा पनि मर्दैन कि, हिउँदो पनि मर्दैन यो, हिउँले थिची नि मर्दैन।
ए मर्दैन है,
अह मर्दैन यो साग, यो हिमाली साग हो,
खानालाई नि मिठो।
खानालाई अति मिठो।
ल यति परिवार लिएपछि पुग्छ। हालौँ अब। कत्रो झोला।
नमस्ते नमस्ते।
नमस्ते। कत्रो झोला बोकाइदिनु भएको त।
लग्छु भनेर
सक्छौ सक्छौ?
यो हिँड्न आयो नि अन्त
हिँड्न
हिँड्न आयो, हिँड्नुको हो कि मान्छे त हो।
कहाँ गएको?
माथि डोल्पालाई हैरान उठुवाले छक्कै पार्यो।
डोल्पा यहाँबाट हिँड्ने वरिपरि।
झोला हेर न।
नमस्ते
नमस्ते फेरि
पारी पारी फेला न
नमस्ते।
भिडियो डर्ने म ठग्ने टुको ल्यायो।
खै झोला?
अझ पूर्णले भन्दा पूर्णले फोटो खिचा
ओइ ओहो, कत्रो झोला बोकेर डोल्पाबाट।
डोल्पादेखि तीर्थयात्री हो।
के अरे त्यो नाम?
सुरेश।
सुरेश। कति वर्षको भयो?
6 वर्ष के भयो?
6 वर्षको झोला। 6 वर्षकोले झोला आएर डोल्पाबाट त्यो पनि।
अनि पढ्ने नि फेरि।
एउटा अर्को
भयो भयो।
कतिमा पढ्छौ नि? कतिमा पढ्छौ?
एकमा
चक्लेट त बाहिर राख। ओहो स्याउ केमा राख्ने हो त दाइ? अलि एकछिन।
नमस्ते दुई हाल्नु दुई हाल्नु दुई हाल्नु।
ल ल ल ल ल, गुड। ल
नमस्ते गर्नु नमस्ते गर्नु
ल जाऊ है।
हुन्छ अब।
आमा झोला त बिचरा
झोला उचाल्नु त
उचाल्नु त गरौँ क्या।
कस्तो गरौँको छ ल।
पल्लो
आमा जाऊ जाऊ।
यो ल्यायो अरे के पल्लोपट्टि उकालो।
पर ल्यायो हिँड्बामा यो डोको ल्यायो।
चोरी देखाउनु यही लिएन फोटो खिचेको
उता हेर न, त्यहाँ खिच न त्यहाँ।
नमस्ते सक्नु छ क्या।
हामी माथि डोल्पासम्म। कस्तो हो क्या बच्चा,
छैन।
कस्तो हुन्छ नि एउटा गुजबम आउँछ यार यस्तो बच्चाहरू देख्यो नि।
हेलो,
ट्रेकिङ गर्नेहरूको लागि के त
बा यो त कत्रो ट्रेकिङ गर्नेहरूको भन्दा ठुलो छ ल। अब जन्मिँदै ट्रेकर्स हो क्या यतातिरको, त्यो भिडियो र फोटो मात्रै नखिचिया मात्रै हो।
यो त खलङ्गा जन्मियो, 5 किलो थियो जन्मिने बेला।
5 किलो के
यहाँ जन्मिनु नसकेन, खलङ्गा लिनु जन्मियो त।
5 किलो यो बाबु? ए त्यही भएर होला कि यस्तो बल।
यो 6 वर्ष भयो अहिले झोला बोकी डोलबाट आने भइगयो त।
6 वर्षको
6 वर्ष भयो।
जन्माउनु भएर रहेछ खत्रै। ल ल जानु ल।
ल त ल।
कुकुर नि ल्याऊ त, कसको कुकुर हो यति मोटो? के हो यो? कुकुर होइन र?
बँदेल काटे जस्तो छ दिदी। त्यो नखानै पानी,
ल हाम्रो क्याम्पिङ भइरहेछ, उता पाक्दैछ चाउचाउ। त्यो दिदीहरूले दिएको स्याउ अलिक कुहिया रहेछ, पखालेर खाँदैछु म चाहिँ।
पानी पनि सही
कहाँबाट आशा भयो।
खानु
अब दुई पका चल्छ, अब त्यही नै
दिनु।
दुईवटा तिनवटा।
दुई तिनवटा देख्थेँ म त गिलास। मजाक त मजाकै लाग्छ।
चाउचाउ र साग अनि बिहान हाम्रो रजबाज दाईको म्यामले राखिदिनु भएको रोटी खाने हो अब हामी यहाँनिर। म त पऱ्यो इरिवाङ सोचेको थिएँ क्याम्पिङ यहाँ, के अरे खाना खाने लन्च। औषध त अब खाना खाएपछि, अहिले होइन, के अरे पेट्रोल हाल्ने एक बिर्की 10 ml।
10 ml
Petrol होला अङ्कल।
हाँस्यो भने आइरह होला, हाँस्नै भइरहेछ नि, घाँटी दुख्छ यार। कुकुरलाई हतार छ हामीलाई भन्दा खान हेर्छ।
अलि माथि अलि फोहोर
गिलास पनि थियो, गिलास पनि देऊ न हाल्ने भाइहरूलाई चाहिँ।
गिलासमा निकालौँ।
दाइले केमा खाने?
लिनु लिनु
तपाईँहरू गिलास केमा खाने त? अब उहाँहरूलाई तिमीहरू दुईजनाले एउटैमा
के
यो त तिनजना
खान्छौ? यसमा हाल्नु न पहिला तपाईँ खान्छौ? एउटाले यसमै खाए भइहाल्यो नि, पुग्यो त अनि। एउटाले त्यही भाँडोमा,
पुग्छ एउटाले यहीमा।
हामी यसमा खान्छौँ।
जस्तो खाने
यसो
तपाईँलाई त्यसमा राख्नु, यो एउटा अझ यसमा राख्नु, अलिकति झोल। एउटाले त्यहीमा खानु अनि एउटाले योमा भइहाल्यो त। झोल अँ थोरै भयो भयो, तपाईँ त्यसमा खानु पुग्ला नि।
झोल राखौँ यहाँ। दे तनिरहरू ल ल।
ल अब तिनजना
लिनु त।
ल।
तपाईँ केमा खानु त?
म यही कालोमा खान्छु।
त्यसमै खानु है त।
म माथि नजाने कालोमा खान्छु।
अब
यहाँ रोडा लग्दै ल है।
घोप्ट्योलाई क्या म त डर मान्छु। यता आउँदै राहुल, अलिक बाटो अलि उ भयो क्या।
कहाँ
खोइ
किन बसाउने के म यतापट्टि जान्छु ल।
तिमी अलि छोडिदेऊ त।
ठिक छ। यो रोटी के हो मेरो अगाडि मात्र भयो त माग ल।
ल खाऊ अब, मिठो हाल्दैछु खुर्सानी
भारी होला भन्ने हो, खालि नि तिनवटा मात्रै राख्नु, खालि पालैसँग खान्छ होला।
पुग्छ, हामीसँग छ।
इन्जिन स्टार्ट हो।
अब इन्जिन स्टार्ट हो त्यहाँ माथि हो।
उकालोमा चाहिँ त्यो फुका, उकालोमा चाहिँ माटीको फुकाले।
त्यति गऱ्यो भने त तिमीलाई त अहिले
ल हेर त भन्छ, बिहान तातो भात ऊ खाइदिनु ल है, सबै सबै टोलीले
हामी गरेर जाउँ दाइ, चिन्तै नगर्नु। ल ल ल
दाउरा र पानी
ल है।
हस्, एकदम धन्यवाद दाइ है, फेरि भेटौँला, एकदमै खुसी लाग्यो एकदम।
हस्, फोन सोन गर्न फोन नम्बर छ नि।
हस् दाइ।
म स्वास्थ्य राम्रो भए त यति रमाइलो मान्छे, म त रहर मान्ने मान्छे।
ल ल ठिक छ, केही छैन।
तर
रजबहादुर दाईलाई स्वास्थ्यमा समस्या नभएको भए हामी उहाँलाई हाम्रो यात्राभरिको सहयात्री बनाउँथ्यौँ। तर उहाँको स्वास्थ्य अवस्थाका कारण कर गर्न मन लागेन। पुर्खाहरूले निकै बुद्धि पुर्याएर बाटो बनाएका हुन्छन्। बाटो बिराइएला भन्ने डर छैन। लगभग 1 घण्टापछि हामी इरिबाङ पुग्यौँ। इरिबाङ बर्खामा गोठालाहरू बस्ने ठाउँ हो।
लसुन छ कि नै? लसुन लिएर आऊ अलिअलि, लसुन पनि चाहियो लेकतिर, फेरि एकदम लसुन चाहिन्छ क्या। यतातिर चाहिँ गाउँतिर भन्दा यस्तै गोठहरूतिर धेरै तरकारी लगाउने चलन रहेछ। अनि अघि हामीलाई रजबहादुर दाइले चाहिँ इरिबाङमा छ त्यहाँबाट लैजानु भन्नुभएको थियो, अनि ल्याउँदैछन्। यहाँको रुखहरूमा पनि सबैमा यस्तै छ, सायद आगै लगाएर होला यस्तो भएको।
चोरेको मुला
अझ पखाल्नु पनि पर्ने।
मुख गरेर पखाल्नु पर्ने, पखाल्नु पर्ने। गाह्रो छ हौ बाँच्नलाई। सर्भाइभ, वाइल्ड लाइफ सर्भाइभ भन्ने यही हो। धमिलो बनाउनु हुँदैन पानी, फेरि खानु छ यही पानी पनि।
हाम्रो साथीहरू मुला र साग लिएर आइसकेका छन्, हेर्नुहोस्। आज हामीले क्याम्पिङ गर्ने चाहिँ यो होइन, यो होइन, यो हो क्या, यो बादल लगाएको उतापट्टि आयो। मुला देखाउन हाम्रो गाइजहरूलाई, साग त देखाउनु मिल्दैन, म समातेर मात्रै टेस्ट हेर्छु। आम्मामामामा, यो इरिबाङ खोलामा चाहिँ पहिले जमानामा, अहिले होइन, कति सालतिर हो थाहा छैन, तर दुईजना लाउरेहरूले चाहिँ केबल कार जस्तो टाइपको हुन्छ नि त्यो सामान सार्ने रोपवे, यो चाहिँ यही रुख रुख हुँदै डोल्पा पुर्याउनु भएको थियो अरे। अनि पछि यहाँनिर रुखहरू आगो लगाइसकेपछि चाहिँ सामानहरू ओसार पसार गर्न बन्द भयो अरे। उताबाट स्याउहरू ल्याउने, यताबाट सिमीहरू लैजाने। तर अहिले हामीले यहाँका सबै तारजालीहरू सिस्नेका गाउँहरूमा देख्न सक्छौँ।
इरिबाङबाट आधी घण्टा जति अगाडि पुगेपछि खोलामा काठे पुल छ। पुल तरेपछि बल्ल पुर्मुलीको उकालो सुरु हुन्छ।
भाइहरू चाहिँ अगाडि गइसकेका छन्, हामीलाई निकै भोक लाग्यो, त्यही भएर हामी खोला छेउमा अब चिया पकाएर खाँदैछौँ, कफी। अनि अब हामीलाई अझै 2 घन्टा जति लाग्छ। पानी पर्छ क्या हो, के छ, पानी पर्छ क्या हो, हेर त। पर्दैन,
घाम बादल त गइरहेको छ। पानी पऱ्यो भने प्लास्टिक हामीसँगै होला।
छैन नि।
छ नि,
यस्तो हो, उता ल्याऊ अलि पानी धेरै छ क्या हो। यत्रो चिया खाने तपाईँ हालिदियो, अलिकति राख्नु।
राख्नु।
ए चिया खाने अब बेलुकादेखि
चेस।
त्यो हाल्नु त।
अब चाहिँ औकातमा आयो हाम्रो।
मिठो।
खोला छेउमा बसेर चिया खाएपछि उकालो लागियो। घामलाई बिस्तारै बादलुले छेक्दै थियो।
ओ my God, हामी आएको धेरै टाढा छैन।
माथि माथि पुग्दै गर्दा चिसो पनि बढ्दै गयो।
सिस्ने गाउँबाट हिँडेको करिब 6-7 घण्टामा बल्ल पुर्मुलीमा रहेको धर्मशालामा पुगिन्छ।
गाइज, फाइनली सक्सेसफुल पिपुल। 5:30 बजे ठ्याक्कै पुर्मुली आइपुग्यौँ। अब अहिले चाहिँ यहाँ कुहिरोले केही देखिन्न। उकालो चाहिँ मिठो उकालो छ, भन्नुको मतलब एकदम जेट आकारमा बनाएको छ क्या। यो चाहिँ एकदम मन पर्यो मलाई। अब यति हाइटमा हिँड्दाखेरि हामीलाई त्यस्तो धेरै एक्सट्रिम गाह्रो त भएन। हामीलाई सिस्ने गाउँबाट यहाँ आउन खिच्दा यताउता सबै गरेर 6 आवर लाग्यो। हामी फेरि बाटोमा कति धेरै ठाउँ रेस्ट पनि गऱ्यौँ अनि कति किलोमिटर हिँडेछौँ तपाईँहरूलाई देखाउँ। क्या दामी छ हेर्नुहोस् त, आकार पनि क्या बवाल छ क्या। आज हामी बस्ने यही हो धर्मशाला। अलि टपमा भए भएर चाहिँ चिसो चाहिँ हुन्छ होला। अब म हेर्दैछु है हामी कति हिँड्यौँ भनेर। गड
घाँस चाहिँ छैन होइन, यता आएको छ, यता रहेछ बाल्ने।
एकछिन है केटा, म हेर्छु है यहाँ। 12 किलोमिटर त रहेछ त, 12 किलोमिटर रहेछ। हाइट कतिमा छौँ? जिपिएस खै हाम्रो?
4000 छ ठ्याक्कै।
ठ्याक्कै 4000। जिपिएसले हेरे हो। सुत्ने कता, बस्ने कता?
सुत्ने यता रहेछ, खाना पकाउने यता।
खाना पकाउने छुट्टै होइन यार, यहीँ सुतौँ, तातो पनि हुन्छ क्या। ल गाइज, अब हामी एकछिनमा यो के भन्छ सफा गरेर भेट्छौँ है त। यहाँ अलिकति फोहोर छ, सो 3वटा रुम रहेछ। अब अरू सबै भोलि बिहान के कस्तो हुन्छ देखाउँला। अहिले एकछिनमा पानी ल्याउने ठाउँ पनि भनौँला। यहाँ त के हो खनेर राख्यो? ओइ केटा, आम्मामा जडीबुटी मात्रै खनेर सुकाएको छ यहाँ त। ओ my God, पुरै जडीबुटी खनेर सुकाएको छ यार, हेर न।
जडीबुटी भनेर सुकाएको
पुरै जडीबुटी हो।
के हो यसलाई के भन्छ?
भुतले कटुकी केही भन्छ होला। ल ल ल,
डाँडै छ त यता।
अँ
अब एकछिन तिनीहरू आउँदैन।
तिनीहरू आएपछि
बेकार दुःख पाइए है।
धेरै पर पुगेर आइसक्यो।
कहाँ छ त यार पानी?
छैन पानी।
के खाम यार, मलाई त
खाजा खाम खाजा। ल छैन है पानी,
पुगेर आयो, पुरै सुक्खा छ। तिनीहरू डोल्पा जाने भनेको थिए।
हजुर,
हामी यहाँ माथि धर्मशालामा आइपुगेका थियौँ। पानी नै पाइएन क्या। पानी कहाँनिर पाइएला यता?
पानी त अलि पर भेट्छ, अलि थोरै पर। तिमी केटाहरूलाई थाहा छ, पानी त अलि पर भेट्छ।
पर भनेको एउटा डोल्पा जाने बाटो गयौँ अलि परै होइन?
डोल्पा जाने बाटो त्यो अलि घारी बनाउँछ ठ्याक्कै अलि परै, त्यो ढाँडघारी जानु अलि परै डोल्पा जाने बाटो
भनेको अझै
बाटै बाटो जाँदा जाँदा भेटिन्छ।
हामी जान धेरै पर गयौँ, 5-10 मिनट।
5-10 मिनट नै अलि लाग्छ भाइ, अलि परै अलि पर माथिबाट माथि भिरबाट आएको एउटा खोला छ, त्यहीँ भेटिन्छ पानी।
ए अन्त त छैन होला है।
अहिले भर्खर हो।
हामी पुगेको त भयो 5:30मा पुगेको, 5:20मा।
ए अरू त आधा दाउरा साउरा सबै भयो।
दाउरा लिन गएका छन् भाइहरू, अनि हामी चाहिँ पानी लिएर आउँ कि भनेर।
ए
यहाँको स्थानीय बाहेक अरूले चाहिँ पानी दाउरा भेट्टाउने चान्सै छैन यहाँ, किनभने हामी नयाँलाई थाहा हुँदैन।
यो भाटो दिउँ।
बिहान पनि रोटी खायौँ, त्यही भएर अहिले चाहिँ सिमीको दाल खाने भन्ने सोच हो। एउटा मलाई, केशवलाई, राहुललाई, अर्को भाइलाई, अर्को भाइलाई, कुकुरलाई, यहाँका देवी देवतालाई। अब यो भोलिलाई है त पुग्छ नि?
पुग्छ।
पुग्छ होला नि।
लेदो लेदो बनाउने, अलि झोल बढी हालेर खाने हो कि।
ल साथीहरू, यस्तो 5 स्टार लग्जरी होटल तपाईँहरू कोही पाउनु हुँदैन। हामीसँग छ साग आइटम, हामीसँग नगर न,
मुला छ भन्नु लाग्यो, यस्तै देखाउनु लाग्यो।
कस्तो बिगारिहाल्यो त्यो घोचेर त्यसलाई।
अनि त्यसपछि हामीले एक लट चिया खायौँ। केटाहरू यहाँ लुडो खेलिरहेछन्, एकदमै लग्जरी छ, के छैन यहाँ हामीसँग। ओहो, यो भित्र बाहिरबाट यो ऊ आएर
धुवा धुवा
होइन, यो कुहिरो आएर चाहिँ ऊ भइरहेछ। हाम्रो टक्क सिटी लागिरहेछ प्रेसमा। हाम्रो रजबहादुर दाईले दिएको प्रेस कुकर हामी कहिले बिर्सिने छैनौँ। त्यसपछि यहाँ धेरै कुराहरू छ। अहिले यो साग कस्तो पाक्छ, यहाँ लेकको टक्क अघि चोरेर ल्याएको साग यति मिठो होला यो साग। आहा, लेकको साग यो त सबैले देख्नु भएको छ।
मुला पनि छ,
उचाउन कति छ, 1 केजी आधी बाटै खाइसक्यो टुप्पो। ल अब हामी सिमीको दाल पाक्दैछ, सिस्ने गाउँको सिमी, सिस्ने गाउँको सिमी यति मिठो छ।
नअटेर ब्याग।
अब हामी एकछिनमा खाना खाने बेला, साग पकाउने बेला एकचोटि देखाउँछौँ हामी झ्वाइँ। त्यसपछि हामी एकैचोटि खाना खाने बेला भेट्छौँ है त। भाइहरूले दाउरा पनि ल्याए, पानी पनि ल्याए। अब कहाँनिर हो पानी, भोलि बिहान बाटोमा रहेछ भने हामी सिकाउँला है। दाउरा चाहिँ डल्लै छ, सकेसम्म चाहिँ तपाईँहरू ग्यास नै लिएर आउनु होला भन्छु म चाहिँ। अनि पानी चाहिँ अब भोलि बिहान हेरौँ कहाँनिर छ। 84 व्यञ्जन पाक्यो है हाम्रो
मेरो बोझ साथी।
क्याम्पिङमा। ल
यता पुग्यो।
चाय कडक, माया गाडा पाहाडेको कटेजमा पाकिसक्यो चाय।
समुद्री सतहबाट 4000 मिटरको उचाइमा रहेको पुर्मुलीमा स्थित धर्मशालाले कैयौँ सालदेखि यात्रीहरूलाई छानो दिएर आफ्नो धर्म निभाइरहेको छ। डोल्पाबाट रुकुम र रुकुमबाट डोल्पा यात्रा गर्ने यात्री तथा स्थानीयहरूका लागि यो धर्मशाला अप्ठ्यारोको सहारा हो, चिसोको न्यानोपन हो। पुर्मुली आफैमा सुन्दर गन्तव्य हुनुका साथै यसले विभिन्न अन्य सुन्दर गन्तव्यहरूलाई पनि जोड्दछ। सिस्ने राउन्ड सर्किटमा पर्ने सिस्ने हिमाल बेस क्याम्प हुँदै पश्चिम रुकुमको गोतामकोटसम्म निस्किने पदमार्ग पनि पुर्मुलीबाटै छुटिन्छ। त्यस्तै जेठीकान्छी दह हुँदै सुन्दह लगायत नौदह जस्ता धार्मिक महत्त्वका प्राकृतिक स्थानहरू समेत पुर्मुलीले जोड्दछ।
ल अब हाम्रो क्याम्पिङ यहाँ सक्यो। अब 8 बजे हामी यहाँबाट जाँदैछौँ द्वारी। द्वारी पास गरेर आज हामी रूपापानी क्याम्प गर्छौँ र असाध्यै राम्रो क्याम्पिङ छ यो। मैले तपाईँलाई हिजो बेलुका भनेको थिएँ कहाँबाट दाउरा ल्याउने, कहाँबाट पानी ल्याउने भनेर। दाउराको लागि चाहिँ यहाँ तल्लो जानुपर्छ, त्यो भएर चाहिँ तपाईँहरूले आफ्नै ग्यास ल्याएको चाहिँ सबभन्दा बेटर। पानी चाहिँ यहाँ दुई ठाउँमा छ। गोठबाट तेर्सै तेर्सै यही द्वारी जाने यही रुट हुँदै आयो भने चाहिँ अलिकति अगाडि छ। खोला जानुभयो भने चाहिँ अलिकति दुःख हुनसक्छ, उकालो चढ्नुपर्छ। अब यो 3000 4000को हाइटमा उकालो चढ्न गाह्रो हुन्छ। त्यो भएर जुन त्यहाँनिर पर क्याम्प छ त्यहाँबाट यही बाटो हुँदै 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 ऊ यहीँ अगाडि आयो भने चाहिँ पानी छ। म ल पानी चाहिँ यहाँ छ। यहाँबाट लिनलाई चाहिँ आउन 10 मिनट, जान 10 मिनट, 20 मिनटमा पानी भएको ठाउँ पुगिन्छ। तल खोला चाहिँ नजानु होला, उकालो पर्छ, आउन गाह्रो हुन्छ। तेर्सो तेर्सो स्ट्रेट स्ट्रेट पाहुना घरबाट आयो भने चाहिँ यहीँनिर पानी छ है त, सिधै डोल्पा जाने बाटोनिर। हामीले नि यही पानी खाएको हो हिजो बेलुका। भाइहरू एकचोटि आएर नदेखेर अनि फेरि हाम्रो यहीँको स्थानीय भाइहरूलाई चाहिँ थाहा भएर उनीहरू लिन आए।
पानी।
यो धर्मशाला हामी सबैको हो। यसलाई सफा सुग्घर राख्नु हाम्रो कर्तव्य हो। धर्मशाला वरपर जथाभावी फोहोर गर्ने, काठ निकालेर बाल्ने जस्ता गतिविधि नगरिदिनुहोला। यो आजसम्म पर्यटक नहिँडेको रुट हो। त्यसैले सुरुमै पुग्नेहरूले नियम बनाउने र सन्देश दिने गर्दा एकदमै राम्रो हुन्छ। आशा छ तपाईहरू बुझ्ने हुनुहुन्छ। अब अर्को भिडियोमा द्वारी पास काटेर डोल्पामा पर्ने रूपपाटनमा भेटौँला है त। धन्यवाद।